तपाईँले टी सर्ट किन चेन्ज गरे अहिले? छ नि अहिले तपाईँको एउटा लिपसिङको टुक्रो यहाँ आन्न सक्छु म। डाइरेक्टरले नभनेसम्म कलाकारले लुगा फेर्ने होइन। मेन कुरो ध्यान दिएर सुन्नुहोस् यहाँ, कसले फेर्ने भन्नु तपाईँलाई? हेलो गाइस, गुड मर्निङ। आजको यात्रा हाम्रो कहाँ अरे? ओखलढुङ्गा। आजको यात्रा हाम्रो ओखलढुङ्गा, खुर्कोट टु ओखलढुङ्गा, ओखलढुङ्गा टु खुर्कोट,
खुर्कोटको घुर्मी, घुर्मीको हर्कपुर।
हर्कपुर सर्कपुर के के पुर हुँदै हामी चाहिँ आज यात्रा हाम्रो म्युजिक भिडियो छायाङ्कनको लागि जम्मा यति यति चारजना पाँचजना पाँचजना
हजुर मासु होला, मासु किन खोल्ने हो र?
हो। अनुहार देखाउनु पऱ्यो नि यार।
फेरि मेरो यहाँ अनुहार अलिकति बिजोग होला जस्तो लागेको छ।
भट्टराई कान्छो भनेर
के कसैले चिन्छन्?
फेरि भट्टराई त मेरो सालो पर्छ नि त।
सालो अनि सबैले सालो बनाउँदै गयो।
हाम्रो यात्रा यति बेला तपाईँहरूले अगाडिको भिडियोमा पनि हेरिसक्नु भएको छ। हामीहरू खुर्कोट जानलाई यात्रा गरिरहेका छौँ। साथीभाइहरू मजाले गाडीमा हाम्रै आफ्नै सुटिङको गीत सुन्दै हिँडिरहेका छौँ। यति बेला हामी साँगादेखि थोरै अगाडि गएका छौँ। बाटो अलिकति कच्ची कच्ची छ होइन, चट्ट त्यही अनुसार हामी हिँडिरहेका छौँ। हामीले यति बेला सिन्धुलीको बाटोमा हिँड्दै यात्रा गरिरहेका छौँ। धुलीखेलको भन्ज्याङ नजिक नजिक पुगेका छौँ हामीहरू यति बेला। यहाँबाट थोरै तल गयौँ भने सायद हामी धुलीखेलको भन्ज्याङ भन्ने ठाउँमा पुग्छौँ होइन। हामी यति बेला धुलीखेलबाट अगाडि बढ्दै गर्दाखेरि अगाडि सानो माइक्रो पनि हिँडिरहेको छ। हामीहरूभित्र हाम्रै सुटिङको गीत बजाएर मजाले सुन्दै हिँडिरहेका छौँ होइन, सबैजना चट्ट आफ्नै आफ्नै पारामा। हामी यति बेला म्युजिक भिडियो सुटिङको लागि जाँदैछौँ खुर्कोटमा। तपाईँहरूले त्यो भिडियो केही समयपछि युट्युबमा आएपछि हामी पक्कै पनि देखाउने नै छौँ, सेयर गर्ने नै छौँ। हाम्रो 2 दिनको समय रहनेछ छायाङ्कनको लागि। हामी खुर्कोटमा 2 दिन बस्नेछौँ। त्यस पछाडि हामी फेरि ब्याक टु काठमाडौँ नै हुने हो होइन। चट्ट एकदमै रमाइलो हरियाली वातावरण छ। मलाई पनि यो रुगा लागेर यति बेला त्यो खुर्कोटमा अलिक गर्मी गर्मी थियो, त्यहाँको अब फ्रिजको पानी खाइयो, त्यसले गर्दा अलिक घाँटी त्यस्तो भएको छ होइन, रुगा लागिरहेछ। अब तपाईँको भकुन्डेबाट तल झरेपछि बाटोको हालत यस्तो छ गाइज है। बाटो एकदमै बिग्रिएको छ, बाटोको अवस्था एकदमै नाजुक छ। लाग्छ मलाई यो बाटोमा बर्खामा सायद यात्रा गर्न एकदमै गाह्रो छ, किन भन्दा यति बेला पानी अलिअलि कम भएको छ, त्यसले गर्दा हामी छायाङ्कनको लागि निस्केका हौँ। लगभग यहाँ पानी पऱ्यो भने यो बाटो पुरै बन्द जस्तो नै हुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। बाटो एकदमै खराब छ, पुरै टोटल्ली अफ रोड हो। तपाईँको नेपालथोक नपुगिन्जेलसम्म, नेपालथोक क्रस नभएसम्म हामी टोटल्ली अफ रोडै अफ रोड, यसरी खोलै खोला खोलै खोला जानेछौँ होइन। रोसी खोलाले जुन बिगारेको बाटो हो त्यो बाटो यो नै हो। हामी रोसी खोला हुँदै हुँदै जाने हो होइन। अब यहाँबाट थोरै अब अगाडि बाटो एकदम डेन्जर छ क्या, एकदमै डेन्जर तरिकाले जोस ड्राइभरलाई मान्नुपर्छ क्या त्यहाँको। त्यो बाटोमा बडो मुस्किल छ एकदमै। बाटो साँघुरो पनि छ होइन, बाटो साँघुरो पनि छ, एकदमै कठिन पनि छ। गाडीमा बस्दाखेरि उफार्ने पछार्ने थेचार्ने के के मात्रै हुँदैन है। त्यो यात्रा गर्नेलाई थाहा हुन्छ। उहाँहरू साथीभाइहरू चट्ट पछाडि बसिरहनु भएछ हल्ला खल्ला गर्दै होइन, चट्ट सबै आफ्नो आफ्नो दुनियाँमा छौँ हामी यति बेला। म पनि यहाँ टक्कै बसिरहेको छु। अब मैले किन अडियो रेकर्ड गरेँ भन्दाखेरि हाम्रो त्यहाँ गीत बजेको हुँदा भरे कपिराइट लाग्छ नि त मलाई, त्यसले गर्दाखेरि मैले त्यो भोइस ओभर गर्न बाध्य हो। रोसी पुल यही हो गाइज है, यो रोसीको पुल हो। यो पुल कटेर थोरै अगाडि गए पछाडि फेरि तपाईँको पुरै फेरि हामी खोलै खोला हिँड्नुपर्छ, बाटो देखिहाल्नुभयो यस्तो छ। बाढीले गत सालको बर्खामा बाढीले लगेको बाटो यही नै हो। अहिलेसम्म बाटो निर्माणको काम खासै सुरु भएको छैन जस्तो लागिरहेछ होइन। बाटो एकदमै नाजुक छ, यात्रा एकदमै कठिन छ हाम्रो। अब तपाईँको भकुन्डेबाट अगाडि लाएपछि अनि गर्मी सुरु हुन्छ फेरि, हेर्नुहोस् है।
काठमाडौँमा अलिक चिसो चिसो ठाउँ, त्यता गर्मी छ। अनि फ्रिजको पानी खानुपर्ने गर्मीले गर्दा फ्रिजको पानी खाए पछाडि तपाईँको घाँटी त च्याक्कै समाइहाल्ने है। त्यसले गर्दाखेरि मेरो आवाज त्यस्तो आएको हुनसक्छ। सो मैले अघि पनि भनिसकेको छु, मलाई यति बेला रुगा लागेको छ होइन, घाँटी समातेको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु भोइस ओभर गरेर। हाम्रो गुरुजीले मजाले गीत बजाउँदै ड्राइभिङ गर्दै हुनुहुन्छ। हाम्रो गुरुजीको मोटोपन चाहिँ एकदमै धेरै छ होइन, चट्ट मोटो घाटो होइन, ज्यान चाहिँ रेस्लिङ खेल्ने जस्तो छ कि हाम्रो गुरुजीको। टक्क भुँडी पुरै स्टेरिङमा आएर अडिन्छ होइन। बाटो चाहिँ यस्तै यस्तै बाटो हो साथीहरू होइन, यस्तै यस्तै अफरोड। तपाईँहरू नगएको साथीहरूलाई चाहिँ थाहा नहुनसक्छ, यहीँबाट हेरेर थाहा पाउनु होला। बाटो एकदम अफरोड छ। अब हिँडिरहने यात्रा गरिरहने मान्छेहरूलाई त अवश्य थाहा नै छ बाटो कस्तो छ भन्ने कुरा होइन। बाटो टोटल्ली अफरोड हो। अब यी खोलै खोला हिँडिरहेको छ कि बाटो वा डिलडिल साइड हो खास, त्यो घरहरूको साइडमा बाटो हो, तर हामी यता कहाँ छौँ, खोलै खोला हिँडिरहेछौँ।
ल गाइज, हामी छायाङ्कनको लागि हामी हिँड्दैछौँ। अब यहाँ खुर्कोटबाट माथिको डाँडा जाँदैछौँ। आमामा यार, कत्रो कत्रो ठुल्ठुलो भर्याङ हो यार। ल कमरेड आउनुहोस् आउनुहोस्। हाम्रो साथीहरू उहाँ माथि पुगिसके, म यहाँ छु गाइज, क्यामेरा हातमा छ। यस्तो गाह्रो छ, के गर्नु, भारी यता नि भारी उता नि भारी। खुर्कोट बजार उता हो, यो चाहिँ ओखलढुङ्गा जाने र सिन्धुली जाने बाटोको दोभान हो यो। के साह्रो यार। अच्छा शिवचाटार
प्याकअप कहिले हो?
मङ्गलबारको ल गजब इन्सर दियो, इन्सर दियो हो। ल गाइज, यहाँ हाम्रो साथीहरू यहाँ ढुङ्गाको सिन लिन गएका बिचरा रिफ्लेक्टर पनि उडायो, थर्मोकल यहाँ डल्लीलाई उडाएर झन्डै तल पुर्याइदिएको थियो। ऊ एकरा सरलाई उडाएर कहाँ पुर्यायो पुर्यायो हावाले।
छिटो न सर, साँच्ची उडाउनु।
ओके गाइज, अब हामी निरन्तर छायाङ्कनमै छौँ यति बेला होइन। हाम्रो गीतको नामको टाइटल चाहिँ मलाई राम्रोसँग याद भएन क्या। आउँदैछु म लिन मायालु हो
आउँदैछु म मायालु दिन मलाई।
होइन? ए श्रीचौर बजार हो टाइटलै, श्रीचौर बजार। ल गाइज, श्रीचौर बजार तपाईँहरूलाई को कोलाई थाहा छ, यो ठाउँ यो कुन ठाउँमा पर्छ कमेन्ट गर्नु होला। जसको सही आन्सर आउँछ गोला प्रथाद्वारा उसलाई 500 रुपियाँको रिचार्ज कार्ड दिइनेछ। एकराज सरले चाहिँ अफर गर्नु भएको छ। के अरे, के दिने अरे तपाईँले, के दिने अरे? ल अब यता काट्न त सकिन्छ होला नि त। ल गाइज, म यहाँ स्क्रिप्ट चाहिँ पढ्दैछु होइन। अब हाम्रो विजय भाइले लेखाएर यो स्क्रिप्ट। लामी डाँडा घुमनाम ताम कुम्तामा के कुराको कमी छैन तिमीलाई, आउँदैछु लिनलाई भन्ने गीत छ। हामी यहाँ हाम्रो ग्याङहरू यार, हाम्रो टोलीहरू सबजना यहीँ छौँ है गाइज। हामी हल्का पारामा चाहिँ हामीले यहाँ सुटिङ दिइरहेको हो कि।
टाउको दुख्यो यहाँ, भोक पनि
टाउको त आज खाना पनि खाइएन है।
लाग्यो साँच्ची मलाई त।
ए राम, कति बज्यो गाइज? फाइनली आज अहिलेसम्म यति कति बज्यो अहिले सायद हेरौँ त, 4 बज्यो ट्याक्राकै 4:30 बज्यो यार, 4:30 बज्यो बेलुकाको।
बजिया होला।
बिहान आएको हामी 4 बजे काठमाडौँबाट। अहिले हामी खुर्कोटमा छौँ। यो रातामाटे, यो खुर्कोटको के अरे के भन्छ यसलाई, खुर्कोटै भन्छ होइन? यता ओखलढुङ्गा सिन्धुली ओखलढुङ्गा जाने बाटो सिन्धुलीमा छौँ।
सिन्धुली सिन्धुली सर।
हामी लगातार बिहानदेखि सुटिङ गरिरहेको छौँ गाइज। हामीले आज खाना पनि खान बिर्स्यौँ। त्योभन्दा पनि हामी यहाँ लोकेसनमा होइन त्यो भुटान चिउरा खाजा खाइयो भनेको हामी नेपालीलाई पहिला
भन्नु न, भुटान चिउरा खाएको
यता मलाई पनि देखाउनु एकचोटि,
कुरो सराप्प सराप्प भात खानुपर्छ के भात
मलाई पनि देखाउनु, म यसरी एकचोटि झोक्राउँछु।
के अरे। हेर साथीहरू यहाँ झोक्राएर बस्यान्, नुन खान नपाएको कुखुरा जस्तो।
आज नुन खाएकै छैन होला जस्तै छ।
ज्याउ होइन, ज्याउ भएर सर मेरो फोन निकालेर फ्याँक्यो हो कि के गर्नुभयो हो?
बेबी आउने हो बस।
यहाँ चाहिँ
कस्तो रे यहाँ छ भनेर कस्तो रे यहाँ
है गाइज, यहाँ साथीहरू अब हाँसी मजाक रमाइलो यस्तो भइरहन्छ सुटिङमा होइन। अब तपाईँहरूले पनि माइन्ड नगर्नु होला। साथीभाइहरूले फेरि अहिले अलिकति के भने खुसीको भन्छ है, छाडा बोल्ला भन्छ हो के, म यता भएको। तर हाम्रो साथीहरू त्यस्ता छैनन् बिचरा, सब सोझा साझै छन्। ए यस्तै सोझी, ऊ त्यता त्यस्तो सोझी, ऊ त्यस्तो सोझी।
लामो डाँडा लामो डाँडा भनेर लेख्ने तपाईँ।
ए विजय काम यार, लामी डाँडालाई त्यस्तो डाँडा लेख्ने हो?
लामो के अरे
लामी डाँडा हो नि, त्यहाँ बिप लाउने डाँडो लेखेछन्। ल कसरी भन्ने त्यो लिपसिङ? हँ त्यस्तो लिपसिङ हुन्छ?
यस्तो गरिदिउँ न त, लभ डाँडो भनिदिउँ न।
अँ लभ डाँडो भन्ने भन्दैमा हुन्छ।
ए अघि नै फोन गर्नु भएको रहेछ तपाईँ। म
ल गाइज हेर्नु, लोकेसन चाहिँ अक्खा छ क्या है, लोकेसन एकदमै लोभ लाग्दो छ क्या। म चाहिँ आँच होइन एकदमै मन परेर यो लोकेसनमा म मजाले भिडियो बनाइरहेको छु। अब हामी अब अहिले चारजना छौँ। हाम्रो गेडाई सर उहाँ आउँदै हुनुहुन्छ। हाम्रो गेडाई सर उहाँ भनेको गेडाई सर हो, उहाँको नामै गेडाई सर राखिदिएका छन् कसले हो कुन्नी। ल गाइज यतापट्टि भन्दा नि यतापट्टिको लोकेसन कस्तो अक्खा छ क्या है। होइन अब यस्तै हो साथी होइन, चल्ट चिल पारामा दिने हो नि त, रमाइलो गरिदिने हो नि त। सुटिङमा आएको यहाँ हेर्नु न, घामले डढेर यहाँ 40 डिग्रीभन्दा बेसी रहेछ यार।
गरेको सिन गरिरह अब।
यहाँ त 40 डिग्रीभन्दा बेसी गर्मी भनेपछि हेट। त्यहाँ माथि हेर्नुहोस् त, यो रिफ्लेक्टरको ताप, त्यो थर्माकोलको ताप, यसको साटनको ताप, त्यो रिफ्लेक्टरको ताप, आमामामा हट।
यस्तो उज्यालो गरम हुन्छ नि।
ल गाइज अब चट्टै यही हो, हामी कन्टिन्यू निरन्तर साइङ्कनमा छौँ। यो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र आज
यो भिडियो आउन्जेलसम्म, यो भ्लग निस्केर होइन, म्युजिक भिडियो आउन्जेलसम्म भ्लग निस्केर भाइरल भइसकेको हुन्छ।
अनि यो तपाईँहरूले यो भ्लग कहाँदेखि हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। यो हाम्रो गेडाई सर भनेको उहाँ हो,
पानी
टिकाराम बाजे, टिकाराम बाजे आउनुभयो।
सामान के के चोरेर आउनुभयो नि फेरि तपाईँ?
अब जानु पर्यो त्यहाँ।
तपाईँले टी सर्ट किन चेन्ज गरे अहिले?
यहाँ छुट्टी छैन मेरो यहाँ।
छ नि अहिले तपाईँको एउटा लिपसिङको टुक्रो यहाँ आउन सक्छु म। डाइरेक्टरले नभनेसम्म कलाकारले लुगा फेर्ने होइन,
अब लास्ट
मेन कुरो ध्यान दिएर सुन्नुहोस्।
म ल्याइहाल्छु
यहाँ कसले फेर्ने भने तपाईँलाई?
सरकार
पानी कम भयो, पानी सक्यो हाम्रो।
सर, यो लास्ट लिपसिङ अब केटासँग भेटेपछि मात्र हो, भेट्दा
त्यो त पानी कस्तो तिर्खा लाग्नु।
सर ल अब गर्नु।
छोड्नु भयो हो।
लास्ट लिपसिङ सकेर सर आउँदै गर्दा ट्याक्राको झुवा नि झोला बोकेर आइरहेको हुन्छ। तिमी र उहाँ एक ठाउँमा भेट, विजय र सोनिया एक ठाउँमा भेट।
अनि उसले के ल्याइदियो हुन्छ झोलामा?
ल्याइसक्यौ नि, ल्याइसक्यौ नि
उनीहरू दुईजनाको ऊ पर स्कुलमा सुन,
होइन मतलब एन्डिङ क्लाइमेक्स सिन त गर्नु पऱ्यो नि त।
बजारमा भने होइन?
जाउँ
सुन,
बजारको सिन छुट्टै हो, यहाँ
पोट्याटो
ए
छुट्टै हो।
उनीहरू दुईजनाको त्यहाँ स्कुलमा गराइदिनु
यो
जाउँ न बेबी।
होइन, पर
छ स्कुल
स्कुल हो कि के हो त्यो त? पर
घर हो।
कहाँको हो?
तल हामीले
पर हामी सामानहरू राखेको ठाउँमा
यहीँ
तर भेट त हामीले मेलामा भनेको छ क्या, मेलामा गर्नुपर्छ।
कहाँ छ त मेला? अनि बजारमै।
ऊ त्यो खुर्कोटको त्यो जुनार लाग्ने मेलामा त्यहीँ गर्ने हो।
ए अँ हुन्छ लु छिटो हिँड।
तर यहाँको सकाएर जाउँ न भन्ने कुरा मेरो चाहिँ।
बजारमा झन् के यहाँ गर्दाखेरि होइन,
अँ
अनि फेरि यहाँ हिँड्दा सुन्नु न, अनि हिँड्दा हिँड्दा कपडा कसरी चेन्ज भयो
लोकेसन हेर्नु यस्तो लोभ लाग्दो लोकेसन देखिँदै आयो। होइन त्यो त यसो हुन्छ, लुगा त चेन्ज हुन्छ। अनि कसरी कसरी भन्ने मान्छेलाई हामीले ठाउँ दिनु परेन।
तिनीहरू फोनमा हिँड्दै हिँडेर, तिनीहरू फोनमा बोल्दै हिँडेर आएछन्, लास्टमा त कपडा
तेरे भएको यसरी
बेबी यहाँ आऊ न
चेन्ज गरेर भेटेँ भन्ने हुन्छ।
के अरे
तर केही फरक पर्दैन, फोन राखेर घर गएर आराम।
बेबी।
म्युजिक भिडियो हो, बनिहाल्छ क्या।
कान बेबी रे।
ल बाई।